Welcome back to Sneaker Vault once again. अनि अहिले चाहिँ म रेडी भइसकेको छु। अनि आज चाहिँ हिमाल चाहिँ हल्का बिहान चाहिँ मिठो देखेको थियो, अहिले पनि हल्का देखिरहेको छ है। हेर्नु त कस्तो राम्रो देखेछ। बाबा के गर्दै त नि?
ड्रागन फ्रुट हेरेर आएको।
ड्रागन फ्रुट, बाबाको ड्रागन फ्रुट छिटै होला जस्तो छ। भयो भयो, यहाँबाट देखिरहेको छ त, यो फुल लगाइसकेको छ, अब छिटै होला जस्तो।
जाने हो माथि हेर्न। होइन, माथि कस्तो राम्रो फुल्न लाग्यो।
जस यो वर्ष चाहिँ खाइएला जस्तो छ ड्रागन फ्रुट। Let's see, अब खानसाना खाएर पसल गइन्छ, टी सर्टहरू रेडी गरियो। अनि अब दिनमा के के हुन्छ हेरौँ। अब हाम्रो टी सर्टहरू रिस्टक भइसकेको छ। कस्तो लाग्यो पिङ्क कलर?
पिङ्कमा राम्रो हो के?
पिङ्क राम्रो लाग्यो।
मैले आएको हो भने पिङ्कै लिने।
यो चाहिँ पिङ्क कलर नयाँ रिस्टक भएको छ बेबी पिङ्क कलरमा।
फेरि सोनुले किन्छ।
दिमाग खराब भयो यहाँ।
अनि दिमाग खराब भयो।
यो पनि लिने नि अब
अब स्यालेरी
स्यालेरी आएपछि। अनि यो टन्नै आएको त छ, I think सबै साइज आए जस्तो लागिराखेको छ। सो ग्रिनमा पनि बल्ल रिस्टक भयो अनि मरुनमा पनि बल्ल रिस्टक भयो है। अब हेरौँ, यसको चाहिँ फोटोसुट गरेको छैन नि त हामीले बेबी पिङ्कको, यो चाहिँ हामी फोटो मात्रै हाल्दैछौँ। अब जस आजदेखि अर्डर लिन्छौँ अनि हेरौँ। अब म के भन्छ अरे यार, के भन्नु लाग्यो, ए यहाँ पनि रहेछ वेफल टी सर्टहरू, यहाँ पनि रहेछ कालो, ग्रिन अनि मरुनमा। त्यही हो, यो सबै अर्डरको लागि रेडी हुन्छ। अब म अहिले एकछिनमा पोस्ट गर्छु होइन, अर्डर गर्न मिल्छ। आज दिन पनि सुरुवात भइसकेको छ। अनि यो लेमन च्यालेन्ज कस्तो लाग्यो तपाईँहरूलाई? म चाहिँ अहिले यहाँ बेब्लेड हेर्दै हो, सानोको याद आएर यत्तिकै के अरे उसमा रिकमेन्डेसनमा आएर हेरेको जो है। ए अच्छा, लाइक त्यही नै हो है। अब हेरौँ दिनभरि के हुन्छ। डेलिभरीहरू पनि प्याक गरिसकेको छौँ है, यहाँ देख्नुहुन्छ होला तपाईँहरूले, डेलिभरी पनि प्याक भइसकेको छ। अब एकछिनमा भाइहरू आउँछ होला अनि जुत्ताहरू प्याकिङ पनि गर्न छ। Let's see guys है, यो मोटे हेर न, मुखमै ढुङ्गा अट्काएर बसेछ, यसको हेल्प गर्नु पऱ्यो नि होला यार। यस्तो यस्तो बदमास बदमास छ क्या माछाहरू पनि। अब आउन मान्छे मान्दैन फेरि।
यत्रो ठुलो हो, निकाल्यो कि होइन?
निस्क्यो नि, निस्क्यो निस्क्यो निस्क्यो, अँ
निस्क्यो। ए अँ, निकाल्यो निकाल्यो।
निस्क्यो निस्क्यो गोरे।
ट्याङ्की ट्याङ गर्छु कि म त के गरेछ भन्छु।
त्यही त म पनि के ठोक्काइरह भनेर। गाह्रो छ माछा पाल्नु नि। निकाल्यो धन्दा, आफै निकाल्यो, छटपटेर भाग्दा यो वाला ढुङ्गा खस्यो।
जहिले त्यस्तै हो।
अस्ति नि एउटा ठुलो अट्क्यो, त्यो त छिटै निकाल्थ्यो, आज त लास्ट गाह्रो भयो होला। आज ट्याङ ट्याङ गरेर आएर यहाँ ठोकेर अट्कियो भनेको होला नि यसले।
ट्याङ्की ट्याङ गरेर।
अलराइट है, अहिले चाहिँ हाम्रो अलिकति जुत्ता यहाँ छ। यो चाहिँ एकदमै डिमान्ड भएर मगाएको जुत्ता हो है। यो हेरौँ कस्तो आछ, किनकि यो भाइ चाहिँ कुरा कुरा गर्दै गर्दै भेटेको भाइ हो। अनि भाइले चाहिँ अब यो फर्स्ट लट पठाइदिन्छु दाइ, क्वालिटीहरू चेक गर्नु कस्तो लाग्छ, अनि त्यसपछि पछि फेरि अर्डर गरौँला भनेर ठुलै डिल गर्न लागेको छु। अब हेरौँ। जुत्ता चाहिँ यो हो, के रोयल रिइमेजिन हो कि के भन्छ यार यसलाई यार, यो के अरे। अब हेरौँ कस्तो छ, क्वालिटी चेक गर्नुपर्छ पहिला है। ल है, यो चाहिँ कुचेर त कुचेर आएको छ, तर कुचेर चाहिँ आउँछ जुत्ता होइन, तर अब सेप चाहिँ राम्रो हुनु पऱ्यो पछि। ठिकै छ, ल राम्रै रहेछ जुत्ता चाहिँ। ज्यान धेरै दुखेर यहाँ दाइकोमा हामी मसाज गर्न आएको छ, दाइले मिठो मसाज गरिदिनुहुन्छ भन्नुभयो। अब एकछिन पछि भेटौँ ल। यसो बिच बिचमा के छ तन गर्ने हो?
मैले गर्ने हो खै, 100 रुपियाँको गर्ने हो म 5 मिनट है दाइ, गरिदिनुहुन्छ होला नि है। यहाँ दाइले अच्छा मसाज हान्दैछ कि टाउको पड्काइदिने अहिले। यस्तो मसाज चाहियो भने चाहिँ यहाँमै सबैजना।
पहिला अर्को दाइ दिनु कता गयो?
भाइ थियो घर।
ए भाइ हो हजुरको?
कता गयो भनेको यार। बाबा जहिले यहीँ हो के अरे बाल काट्न आउने, आज कता जान्छ?
यस,
200 रुपियाँ पनि पाउने, हान्नु पनि पाउने है।
घर बुढीको रिस यहाँ पोख्दिने हो क्या।
पहिल्यै पड्केको होइन, यो डाँड्के डाँड्के मालिस गर्ने बेला पड्केको थियो कि त्यो चोटि बाज्यो नि त।
के पड्क्यो? पड्क्यो र?
म यसरी दबाएँ त यसरी दुई तिनचोटि पड्क्यो क्या, हेर्नु पड्क्यो।
तपाईँले थाहा पाइहाल्नु नि।
दाइले यहाँ अच्छा मसाज हानिदियो कि यहाँ।
कति भयो, कति मिनट भयो?
2 मिनट।
2 मिनट बल्ल भयो।
ढुक्क गर्नु न ढुक्क। दाइले गरेको देखेको त्यहाँ मेरो नि ढाड दुख्यो दुख्यो जस्तो भयो क्या। ऊ त्यहाँ साइडको गर्नु लाग्यो, त्यहाँ आउँदैन अरे फेरि मसाज त, टाउका मात्रै आउँछ अरे।
कसको
त्यो अङ्कल नरहेछ,
त्यहाँकै पसल छ नि त।
उतापट्टि बगानटोला
अँ बगल त्यो मन्दिरको साइडमा।
मन्दिरको पण्डित के भन्ने भन्छन्, ट्याक्ले ट्याक्ले छन्।
त्यो अङ्कल गयो
अहिले बन्द छ कि बन्द छ?
त्यो छैन बाई, उता इन्डियाको। फेस त पछि गर्न आउँछौँ हामी फेरि।
झट्ट गर्दा फेरि सुनको औँठी झारेर दाइले। कस्तो कस्तो हुने?
छोड्नु त यो एकदम ढिला, एकदम ढिलेको ढिलो गर्ने है।
कसी कसी हान्यो दाइले।
ल किन
टाउको पड्किन बाँकी छ अझै, घाँटी फेरि बाङ्गेको बाङ्गे होला।
नवरत्न लगाउनु न दाइ। यो लगाएको लगाएन तैँले भाइ?
अँ
यो
यो
मलाई के, मलाई सोधेको कि मैले त लगाएन।
नवरत्न खतरा हो नि नवरत्न।
हो
कहिले लगाएको थिएनस्?
अँ
अहिले लगा।
यो वाला हो कि ट्रिक खतरा लाउनु मलाई त। त्यो थोडा कस्तो सेम त्यो बत्तलले हाने त्यो बत्तलले हान्नेलाई कस्तो कुच्चाएको तपाईँले यार। मैले त 3 चोटि हेरेँ घर गएर त्यो त भात खाने बेला। नाइस भयो कि यहाँ मसाज चाहिँ। उयो
एकदम ढिला है, छोडियो त।
दाइले कति भयो मसाज गर्न थालेको? कति वर्ष भयो यस्तो गर्न थालेको?
ए यार, म त 16 वर्ष थिएँ त्यो बेलामा काम सिकेको यार, पैसा तिरेर सिकेको।
पैसा तिरेर सिकेको अझै?
त्यही त 25,000 नेपाली तिरेर सिकेको यो कहाँ हो?
भोलि चाहिँ इन्डिया बस्नुहुन्थ्यो?
म कलैयाबाट, वीरगञ्ज पूर्व।
कसलाई हान्ने कता? ए
सब अङ्कल अब और सब सुनाइए न।
कहाँ गए दुलु भाइ नहीं दिखाई दे रहा। यहाँ तो मोटे दाई खान साहब
कति वर्ष हुनुभयो र अहिले?
हजुर
अहिले कति वर्ष हुनुभयो र हजुर?
म यसले म यहाँ 16 वर्ष भएन यार, 16 वर्ष होइन 33 वर्ष भयो।
16 30
33 रे।
त 33 जस्तो नदेखिने यार।
दाढी साडी काटेर पनि
भर्खरको जस्तो देखिने यो दारी सारी काटे।
अरे यार खानाइ पिनाइमा भइहाल्छ नि हो, खानाइ पिनाइ राम्रो हुनु पऱ्यो होइन।
खाना। कोही त बुढो देखिन्छ नि त 33मा त।
देख्छ त यार, किन देख्ने होइन अङ्कल? अब घरमा बस्यो भने त खाना अल्टो पायो भने त भइहाल्छ नि बुढो मान्छे।
बुढीले अच्चा खाना खुवाउँछ जस्तो।
अब यहाँ आएर अब रक्सी खायो भने मान्छे त जसरी पनि बुढो देखिन्छ क्या। बेला बेलामा हप्तामा महिनामा एकचोटि बियर खाने भयो।
उए तर बियरले त राम्रो बनाउँछ भन्छ स्किन।
अब घरमा गयो भने अब दिनका दिन कतिजना नाति दारू रक्सी खान्छ नि, त्यो मान्छे छिट्टो बुढो देखिन्छ क्या।
त्यो नि हो।
मेरो बानी छैन, म त खाँदै खाँदैन, केही पनि खाँदैन, मात्र
रक्सी खानै हिँड्न खानाबाट चढ्नु।
नसा पनि केही गर्दैन क्या, दारू बियर तियर हुन्छ नि,
खैनी पनि खान्न।
खैनी पनि पान पराग खाँदैन, सुपारी हुन्छ नि त्यो पनि खाँदैन यार।
तपाईँहरू त उतातिर त फेरि धेरै खैनी खान्छ नि त।
त्यही भएर होला कि।
खान्छ, खाएको मान्छे खान्छ, मेरो बानी छ कि म खाँदै खाँदैन क्या। तर
त्यही भएर रहेछ जवान देखिने, नत्र त खैनी सैनी खाएको त मुख त रातै देखिन्छ।
म कति भयो होला दाइ ल भन्नु, मेरो एज
हजुर ए जस्तै होला, लागेको छ 26 वर्ष भयो होला, 26, 25, 29 है।
29।
दाइले त खान्छ फेरि खैनी सैनी सबै
खान्न?
जिस्केको पो हो त। 360 वाला मसाज यो चाहिँ।
युट्युबमा हाल्ने हो नि दाइ यार।
यस्तो ह्यान्डसम छ।
यसको नि खतरा। तेरो बडी हो तेरो पनि? ल है त,
के फुल हो
फुल बडी रे, फुल
यहाँ हात लगाउनु
अगाडि। कन्ट्रोल गर्न, कन्ट्रोल। यसलाई चाहिँ मिठोवाला दिउँ त दाइ।
दुख्दो रहेछ यार झन्।
अरे यार लाग्छ, लागिहाल्छ नि यार,
गफ गफ
यो त रुन्छ क्या हो।
नहीं ना बनाना चाहिए सब वीडियो नहीं बनाना चाहिए क्या, वो सब वीडियो बनाने से अच्छा नहीं लगता है।
ढुक्क हो क्या दाइ, ढुक्क। यस्तो जवान,
तपाईँलाई अप्ठ्यारो हुन्छ भने हामी बनाउनु नि दाइ।
होइन थाहा किन होइन यार।
यस्तो जवान हुनुहुन्छ, त्यो त सुत्दै देख्यो र दाँत पहेँलो रातो भयो, दाँत नि सेतो रहेछ तपाईँको त।
नाइस नाइस। किन?
सिरिङ सिरिङ दाइ कस्तो
ल यसलाई नवरत्न तेल लगाइदिइसक्यो। इन्जोय गरेर बाबु, इन्जोय।
यो तेल त त्यो घोडामा दल्ने जस्तो बसाउँदो रहेछ क्या, आमाहरूले दल्थ्यो क्या।
आयोडेक्स जस्तो। कता भागेको?
सिरिङै पारेर के ढाडतिर उता तल गर्नु त दाइ हो त्यो चाकको हड्डीमा।
आजको मसाज स्पोन्सर चाहिँ साहिल भाइ।
अर्कोचोटि हजारको हानौँला क्या दाइ।
हजारको
त्यो मेरो दल्नेवाला ढाड गाह्रो पारेर। यो वाला चाहिँ ठिक लाग्छ नि। पुग्दो रहेछ त यो।
ल है ल, आमा आयो यसको 360 शक्तिमान बनाइदियो, पड्काइदियो। के भयो?
दुईतिरै पड्कियो यार। ए तरी।
टाइट करेगा तो पड़केगा तो दुखेगा हल्का, नहीं टाइट करेगा तो नहीं दुखेगा।
अलराइट गाइज, आजको भ्लगमा यति नै। See you guys in next vlog है। अब हिजो एन्डिङ गर्न पाएन, खासै केही गरिएन, त्यही भएर त्यति नै भन्दै see you guys in next vlog. Take care, bye.